हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालाक्सी A20s लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि सामसुङ ग्यालाक्सी A20s का प्राइसहरू के कस्ता छन्, यसका कन्फिगरेसन र A20 र A20s मा के फरक छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, First of all I would like to say very very happy Tihar to all of you. तपाईहरु जहाँ जस्तो जुन अवस्थामा भए तापनि तपाईहरुको तिहार चाहिँ एकदमै राम्रो होस्। डेफिनेटली तपाईहरुले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ तिहार मनाउने तयारी गर्दै हुनुहुन्छ होला। कति साथीहरू चाहिँ विदेशमा हुनुहुन्छ होला। I do understand how your feeling, but whatever it is, this the life. जहाँ जस्तो भए तापनि तपाईहरुले पनि राम्रो तरिकाले चाहिँ यो तिहारलाई चाहिँ मनाउनु होला र तपाईको तिहार पनि एकदमै राम्रो होस् भन्ने चाहिँ हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ। फाइनली सामसुङ कम्पनीले सामसुङ ग्यालाक्सी A20s लाई पनि नेपालमा लन्च गरिसकेको छ। साथीहरू, पहिला हामीले हेरौँ कि A20 र A20s मा चाहिँ के फरक छ भन्ने बारेमा। यिनीहरूले चाहिँ जुन A20s लिएको छ यसमा खासै फरक छैन। जुन चाहिँ 30 मा पनि हामीले हेरेको थियौँ कि यिनीहरूको चाहिँ हल्का क्यामेरामा चाहिँ डिफ्रेन्ट थियो भनेपछि यसमा पनि हामीले चाहिँ A20s मा चाहिँ पछाडिपट्टि तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 5 मेगा पिक्सलको डेप्थ सेन्सर पनि रहेको छ। भनेपछि यसको साथसाथ यिनीहरूले चाहिँ आफ्नो चाहिँ स्न्यापड्रागन 450 को चाहिँ चिपसेटलाई चाहिँ यसमा युज गरेका छन्, जुन चाहिँ A20 मा चाहिँ उनीहरूले चाहिँ एक्जाइनोसको चाहिँ चिपसेटलाई युज गरेका छन्। भनेपछि त्यति नै हो, खासै त्यति धेरै मात्रामा चाहिँ डिफ्रेन्स चाहिँ यो मोबाइलमा छैन। र अहिले चाहिँ यो मोबाइल चाहिँ नेपालमा चाहिँ दुईवटा भेरिएन्ट्समा लन्च गरेका छन्, 3 GB 32 GB र 4 GB 64 GB स्टोरेजवाला। अब यही नै हो। अनि डिस्प्ले चाहिँ हल्का ठुलो छ, त्यही नै हो, खासै त्यसमा त्यति धेरै चाहिँ चेन्जेस छैन। यदि तपाईँ चाहिँ अब तिनवटा क्यामेरावाला मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ सस्तो प्राइसमा भनेपछि सायद तपाईँहरूको लागि चाहिँ सामसुङ ग्यालाक्सी A20s चाहिँ राम्रो हुनेछ। ग्यालाक्सी A20s को यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ 6.5 इन्चको IPS LCD डिस्प्लेलाई देख्न सक्नेछौँ, जुन चाहिँ हामीले चाहिँ अमोलेड डिस्प्ले थियो, त्यो अमोलेड डिस्प्ले नभएर यहाँ चाहिँ हामीले चाहिँ नर्मल चाहिँ रेगुलर IPS LCD स्क्रिनलाई देख्न सक्नेछौँ। र यसमा पनि हामीले चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ। यदि हामीले सामसुङकै भाषामा भन्यो भने चाहिँ इन्फिनिटी भी डिस्प्ले रहेको छ। स्न्यापड्रागन 450 को चाहिँ यसमा चाहिँ प्रोसेसर रहेको छ भनेपछि एड्रिनो 506 को चाहिँ हामीले चाहिँ GPU देख्न सक्नेछौँ। र सामसुङ ग्यालाक्सी A20s चाहिँ नेपालमा दुईवटा भेरिएन्ट्समा लन्च गरेका छन्, जुन चाहिँ 3 GB RAM 32 GB को स्टोरेज रहेको छ भनेपछि अर्कोमा चाहिँ 4 GB को ऱ्याम र 64 GB को स्टोरेजको साथमा। A20s को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ विथ LED flash light. यदि हामीले यिनीहरूको मेन क्यामेराको कुरा गर्ने हो भने चाहिँ 13 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f1.9 को रहेको छ भनेपछि सेकेन्डरी क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्छौँ, जसको मद्दत गर्दाखेरि वाइड एङ्गल फोटोलाई हामीले क्याप्चर गर्न सक्नेछौँ। यसको एपर्चर चाहिँ f2.2 को रहेको छ भनेपछि थर्ड क्यामेरा हाम्रो चाहिँ 5 मेगा पिक्सलको रहेको छ, यसको पनि एपर्चर चाहिँ f2.2 को रहेको छ, जसलाई चाहिँ डेप्थ सेन्सरको लागि युज गरेको छ भनेपछि हामीले चाहिँ फ्ल्यास LED लाइटलाई पनि देख्न सक्नेछौँ। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने यसमा पनि हामीले चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा पनि हामीले चाहिँ 4000 mAh को ब्याट्रीलाई देख्न सक्नेछौँ भनेपछि 15 वाटको चाहिँ हामीले यसमा चार्जलाई देख्न सक्नेछौँ। 3.5 mm को हेडसेट ज्याक यसमा रहेको छ भनेपछि अरू मोबाइल जस्तै यसमा पनि रेगुलर र नर्मल सेन्सरको साथमा फिङ्गर प्रिन्टलाई पनि हामीले देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको फिङ्गर प्रिन्ट चाहिँ पछाडिपट्टि रहेको छ। सामसुङ ग्यालाक्सी A20 को यदि हामीले चाहिँ ओभरअल कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ मैले तपाईँलाई भनिहालेँ क्यामेरामा चाहिँ उनीहरूले हल्का अपग्रेड गरेका छन् भनेपछि प्रोसेसर चाहिँ स्न्यापड्रागन 450 को प्रोसेसरलाई उनीहरूले युज गरेका छन्। ओभरअल यसको चाहिँ हेर्ने हो भने A20 र A25 मा चाहिँ खासै त्यति धेरै मात्रामा हामीले चेन्जेस देखिँदैन। डेफिनेटली यो चाहिँ 3 GB RAM 32 GB र 4 GB RAM 64 GB variation पनि नेपालमा एभाइलेबल छ। So let's talk about the यसको प्राइसको बारेमा। 3 GB RAM 32 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ नेपालमा 20,690 रहेको छ। भनेपछि 4 GB RAM, 64 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 23,690 रुपियाँ रहेको छ। र तपाईँहरूले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँलाई चाहिँ डे टु डे युज गर्नको लागि चाहिँ नर्मल एउटा चाहिँ मोबाइल चाहिँ तपाईँले हेर्दै हुन्छ, जसमा चाहिँ अल्ट्रा वाइड एङ्गलको अझै फोटो क्याप्चर गर्ने सेन्सरहरू पनि होस्, तिनीहरूको डिस्प्ले पनि राम्रो होस्, हेर्दाखेरि लुक्स राम्रो होस् भने चाहिँ तपाईँले चाहिँ 3 GB RAM, 32 GB स्टोरेजवाला चाहिँ 20,000मा किन्न सक्नुहुन्छ। नत्र भने चाहिँ Xiaomi कम्पनीको रेडमी मोबाइलहरू पनि तपाईँले यी प्राइसमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। सो मेन कुरो चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको मोबाइल चाहिएको छ त्यसमा पनि भर पर्छ। र तपाईँहरूलाई चाहिँ Samsung Galaxy A20s को चाहिँ कन्फिगरेसन र यसको प्राइस अनुसार चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेकनेप च्यानल सब्सक्राइब गर्ने साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye, take care, have a great and fun time.